मात्रै राष्ट्रिय वाणिज्य ब्याङ्कले एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलाइसकेको छ र यो भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 5 वरिष्ठ सहायक समूहको चाहिँ प्रशासन सेवा र नगद समूह दुइटैको पाठ्यक्रम चाहिँ म तपाईँहरूलाई यो भिडियो अन्तर्गत रहेर जानकारी गराउँदैछु। सो प्रशासनमा के कस्तो विषयवस्तु पढ्नुपर्छ र नगद समूहमा फर्म भर्ने साथीहरूले के कस्तो विषयवस्तु पढ्नुपर्छ, यो भिडियो हेरिसकेपछि तपाईँहरू कन्फर्म हुनुहुनेछ र तपाईँहरूलाई ढुक्क हुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तह 5। यो सबैभन्दा पहिले चाहिँ म तपाईँलाई प्रशासन सेवा समूहतर्फको जानकारी गराउँछु। यहाँनिर तपाईँको प्रशासन सेवाको छ। तपाईँको परीक्षा लिखित परीक्षा 200 पूर्णाङ्क हुन्छ र अन्तर्वार्ता 30 पूर्णाङ्कको हुन्छ। र तपाईँहरूलाई प्रथम पत्रमा इकोनोमिक्स, ब्याङ्किङ र जेनरल नलेजबाट 50वटा प्रश्न एमसिक्यू बेस्डको आउँछ भने 10वटा प्रश्न तपाईँहरूले रिटन पेपर जुन विषयगत हुन्छ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी द्वितीय पत्रमा तपाईँहरूको गभर्नेन्स एन्ड अफिस म्यानेजमेन्ट भन्ने टपिकबाट 12वटा प्रश्न 5 अङ्क कोटाको र 4वटा प्रश्न 10 अङ्क कोटाको, यसरी तपाईँहरूलाई प्रश्न सोधिनेछ र अन्तर्वार्ता तपाईँहरूको 30 मार्क्सको हुन्छ। यो तपाईँहरूको मौखिक हुन्छ है। अब तपाईँहरूलाई क्वेसन चाहिँ अङ्ग्रेजी, नेपाली वा दुवै है, इङ्ग्लिसबाट नै आउन सक्छ, नेपालीबाट मात्रै नै आउन सक्छ वा बोथ पनि आउन सक्छ। सो तपाईँहरूले त्यही अनुसारले प्रिपेयर गर्नुपर्छ। एमसिक्यू बेसमा तपाईँहरूले मिस्टेक गर्नुभयो भने 20% मार्क्स काटिन्छ। यो कुराहरू तपाईँले बुझिहाल्नुहुन्छ। र यहाँ तपाईँले एउटा बुझ्नुपर्ने कुरा भनेको चाहिँ प्रथम पत्रको परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्रै द्वितीय चरणमा समावेश गरिनेछ भनेपछि तपाईँले फर्स्ट पेपर पास गर्नुभयो भने मात्र तपाईँहरू द्वितीय चरणमा जान सक्नुहुन्छ। फेरि यो विज्ञापनमा चाहिँ प्रथम चरण भनेको रिटन पेपर हो, फर्स्ट पेपर र सेकेन्ड पेपर जुन 200 पूर्णाङ्कको छ, र द्वितीय चरण भनेको चाहिँ अन्तर्वार्ता हो। सो तपाईँहरूले रिटन पेपर पास गर्नुभयो भने अन्तर्वार्तामा जान सक्नुहुन्छ भनेको है, यसमा कन्फ्युजन नहुनु होला। अब पढ्ने विषयवस्तु के के छन् भन्ने कुरा, जस्तै तपाईँको प्रथम पत्रमा चाहिँ सेक्सन एमा 50 मार्क्सको, जसमा तपाईँहरूले पढ्नुपर्ने टपिकहरू यहाँ दिएको छ, जस्तै बेसिक इकोनोमिक्स होइन, जस्तै तपाईँले यो demand and supply, cost and benefit, opportunity cost, market structure, growth and development, यो इकोनोमिक्स रिलेटेड पार्ट भयो। त्यस्तै गरी तपाईँले फाइनेन्सियल मार्केटमा जस्तै basic concept and role of function of financial market, capital market, money market, repo rate, open market operation होइन, त्यस्तै गरी चाहिँ एसएलआर, सिआरआर, यो टपिकहरू तपाईँहरूले पढ्नुपर्छ। त्यस्तै गरी तपाईँको financial institution and role, contribution and status भनेको छ। अब ब्याङ्किङ इन्स्टिट्युसनमा चाहिँ तपाईँको commercial bank, development bank, financial company, micro finance, infrastructure ब्याङ्कहरू पढ्नु पऱ्यो। त्यस्तै गरी नन फाइनेन्सियल इन्स्टिट्युसनमा जस्तै इन्सुरेन्स कम्पनी, इपिएफ भयो, सिआइटी भयो, एसएसएफ भयो, यी विषयमा पढ्नुपर्छ। त्यस्तै गरी तपाईँको सेक्सन बीमा 50 मार्क्सको आउँछ, जुन रिटन आउँछ तपाईँले लेख्नुपर्ने। त्यसमा चाहिँ जस्तै तपाईँको यहाँनिर डिजिटल इलेक्ट्रोनिक एन्ड पेमेन्ट सिस्टमबाट छ। त्यस्तै गरी तपाईँहरूको चाहिँ some of the key basic banking terminology भनेको छ, जस्तै तपाईँको क्यापिटल फन्ड भनेको के हो, लोन लस प्रोभिजन भनेको के हो, सिडी रेसियो भनेको के हो, एलसी के हो, ब्याङ्क ग्यारेन्टी के हो होइन, refinancing, rescheduling, restructuring, base rate, यी टपिकहरू छ। त्यस्तै गरी तपाईँको जेनरल नलेजबाट तपाईँको कन्ट्री, कुनै पनि देश, त्यहाँको भूगोल र त्यहाँको करेन्सी होइन, त्यहाँको नगदलाई अथवा करेन्सीलाई के भनिन्छ, top economics in the world, त्यस्तै गरी मेजर ट्रेड रुट्स, सी रुट्सको कुराहरू छ, major tradable items in the world भयो होइन। त्यस्तै गरी अब नेपालको बारेमा तपाईँले मेजर हिस्टोरिकल इभेन्ट, जियोग्राफी भनेको तपाईँको जनसङ्ख्या र भूगोल सम्बन्धी पढ्नु पऱ्यो, मेजर एग्रिकल्चर एन्ड इन्डस्ट्रियल प्रोडक्टहरू भयो, major export import item and value, major tourism destination, यी टपिकहरू छ। तपाईँहरूलाई कुन कुन सेक्सनबाट कसरी मार्क्सहरू सोधिन्छ भन्ने कुरा पनि तपाईँले डिभिजन गरेको छ सिलेबसको, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ है। द्वितीय पत्रमा जुन रिटन पेपर छ दोस्रो पत्रको, त्यसमा तपाईँहरूले एक्टहरू पढ्नुपर्ने हुन्छ र अफिस रिलेटेड कुराहरू पढ्नुपर्ने हुन्छ, जसमा ब्याङ्किङ रिलेटेड लमा तपाईँहरूले एनआरबी एक्ट 2058 होइन, ब्याङ्क एन्ड फाइनेन्सियल एक्ट यो बाफिया भन्छ 2073, पेमेन्ट एन्ड सेटलमेन्ट एक्ट 2075, त्यस्तै गरी मनी लन्ड्रिङ एन्ड प्रिभेन्सन यो सम्पत्ति शुद्धिकरण सम्बन्धी निवारण ऐन 2064, Banking Offence and Punishment Act यो ब्याङ्किङ कसुर तथा सजाय ऐन, त्यस्तै गरी negotiable instrument act 2034, electronic transaction act भनेको छ होइन, यो टपिक तपाईँहरू पढ्नु। त्यस्तै अदर रिलेटेड अन्यमा तपाईँहरूले जस्तै कम्पनी ऐन पढ्नु पऱ्यो, लेबर एक्ट भनेको श्रम ऐन, त्यस्तै गरी Public Procurement Act, right to information, राष्ट्रिय वाणिज्य ब्याङ्कको कर्मचारी सेवा विनियमावली, युनिफाइड डिरेक्टिभ एनआरबी एक्ट, एनआरबीले तपाईँहरूलाई डिरेक्टिभहरू, युनिफाइड डिरेक्टिभहरू चाहिँ तपाईँहरूको इस्यु गरेको हुन्छ, त्यो कुराहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्गनाइजेसनल बिहेभियरमा तपाईँको job description, term and reference and responsibilities, motivation, performance छ, कम्युनिकेसन स्किल एप्रोच भयो, त्यस्तै गरी team building and workmanship, customer satisfaction and service delivery, grievance ह्यान्डलिङहरू, यी टपिकहरू छ। त्यस्तै गरी तपाईँहरूको चाहिँ अर्गनाइजेसनल रोलमा कस्टमर सर्भिस डिभिजन सिएसडी सम्बन्धी role, function, importance, customer satisfaction and service delivery, reception desk, secretary desk होइन, डकुमेन्ट आइडी भेरिफिकेसन, यी टपिकहरू छ। अफिस सपोर्ट रिलेटेड तपाईँको जस्तै अफिस लेआउट भन्छ होइन, कार्यालय संरचना, कार्यालय बनावट भन्छ, यी टपिकहरू भयो। Event organizing, time keeping, communication skill, यी टपिकहरू। त्यस्तै अब तपाईँको बेसिक म्याथमेटिक्सबाट इन्ट्रेस्ट सम्बन्धी, discount and commission, percentage and ratio, unitary method, profit and loss, sampling probability, simple and weighted average, यी टपिकहरू आउँछ। अब कुन कुन टपिकबाट कसरी प्रश्न सोध्ने भन्ने पनि तपाईँलाई राखिदिएको छ। यो तपाईँको ओभरअलमा प्रशासन सेवातर्फको तपाईँहरूको चाहिँ पाठ्यक्रम हो। अब तपाईँले यदि नगद सेवा समूह अथवा चाहिँ क्यासमा फर्म भर्नुहुन्छ भने यहाँ समूह नगद लेखेको छ है। सो क्यासमा फर्म भर्नुहुन्छ भने परीक्षाको प्रक्रिया त्यही नै हो, 200 पूर्णाङ्कको परीक्षा, 30 पूर्णाङ्कको अन्तर्वार्ता, सिस्टम सबै सेम छ, मार्क्स काटिने, त्यस्तै गरी छनौट प्रकृति पनि सेम नै छ, खासै फरक पनि छैन। ओभरअल पाठ्यक्रम तपाईँहरूको सेम नै हुन्छ। तपाईँहरूले यहाँनिर जस्तै के के पढ्नुपर्छ भन्दा जस्तै जिकेमा जुन फर्स्ट पेपरको 50 मार्क्समा आउँछ, अब बेसिक इकोनोमिक्समा अब scarcity of resource and choice, efficient allocation होइन, यो तपाईँहरूको इकोनोमिक्स रिलेटेड छ। डिमान्ड एन्ड सप्लाई सेम नै छ है ओभरअलमा तपाईँहरूले। त्यसै गरी Nepalese economy status, prospect and च्यालेन्जहरू भयो, मोनिटरी एन्ड फिस्कल पोलिसी छ। त्यस्तै गरी फाइनेन्सियल मार्केटमा तपाईँहरूको अलिकति डिफ्रेन्ट भनेको यो छ होइन, basic concept and role function of financial market, capital market, money market, repo rate, overall त सेम छ, केही डिफ्रेन्ट हुन्छ। त्यसै गरी financial institution in Nepal, role contribution in status भनेको छ, यो पनि तपाईँहरूको अघिल्लोसँग सेम नै छ होइन। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्क, विकास ब्याङ्क होइन, वित्त कम्पनीहरू, लघुवित्त कम्पनी, त्यस्तै गरी विकास ब्याङ्क भन्छ, यो टपिकहरू छ। त्यस्तै गरी नन फाइनेन्सियल इन्स्टिट्युसनमा तपाईँहरूको गैर ब्याङ्किङ संस्थामा चाहिँ इन्सुरेन्स सम्बन्धी, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, जुन अघिल्लोमा पनि थियो प्रशासनमा, यही नै सेम छ। त्यस्तै गरी तपाईँको चाहिँ सेक्सन बीमा अब digital and electronic payment system भनेको छ, यो पनि अघिल्लोसँग सेम छ। जस्तै इलेक्ट्रोनिक चेक क्लियरिङको कुरा छ, इन्टरब्याङ्क पेमेन्ट आइपिएस रिलेटेड, त्यस्तै गरी connect IPS, real time gross settlement यो आरटिजिएस सम्बन्धी, Society for Worldwide Internet Financial and Telecommunication SWIFT सम्बन्धी पढ्नुपर्छ। त्यस्तै गरी इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ होइन, क्युआर, त्यस्तै गरी चाहिँ near field communication, NFC, digital payment card, payment through wallet, central banking digital policy CBDC सम्बन्धी पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी केही तपाईँहरूले ब्याङ्किङ टर्मिनोलोजीका कुराहरू जुन माथि पनि थियो होइन, जस्तै तपाईँले यहाँनिर पढ्नुपर्ने capital fund, loan loss provision, CD ratio, trade finance, LC, bank ग्यारेन्टीका कुराहरू भयो, refinancing, base rate, credit information, black लिस्टको कुरा, credit rating, know your customer, यो KYC related, audit and internal control related कुराहरू छ। त्यस्तै गरी जेनरल नलेजमा पनि सेम नै छ, माथिल्लोसँग तपाईँहरूको सबै कुराहरू मिल्छ। र सिलेबस डिभिजनमा अब कुन सेक्सनबाट कति प्रश्न आउने यहाँ दिएकै छ, सरसर्ती हेर्न सक्नुहुन्छ। त्यसै गरी अब द्वितीय पत्रमा जुन रिटर्नमा चाहिँ के आउँछ भन्दाखेरि डेली क्यास ह्यान्डलिङ, अब यो नगद सम्बन्धी भएको भएर तपाईँको नगद रिलेटेड पढ्नुपर्ने हुन्छ है। जस्तै तपाईँको यहाँ चाहिँ opening and closing cash transaction भनेको छ, security measure in around cash counter, त्यस्तै गरी precaution and cash receipt and payment होइन, क्यासको चाहिँ भुक्तानी तथा प्राप्त गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू भयो, understanding of security feature of banking currency note, cash counting, tagging and बाइन्डिङका कुराहरू, त्यस्तै गरी तोडा चलन भन्छ, फन्ड ट्रान्सफर कार्य व्यवस्थापन related, clean note policy, management of solid note, cash handling and म्यानेजमेन्टका कुराहरू, यी टपिकहरू छ। त्यस्तै गरी कस्टमर सर्भिस, यो चाहिँ customer service related, customer satisfaction and service delivery, signature verification, ID document verification, front desk role and responsibility, payment process, grievance handling होइन, त्यस्तै गरी चाहिँ currency exchange facility, financial literacy, यी कुराहरू छ। त्यस्तै गरी तपाईँको ब्याङ्किङ एक्ट एन्ड लका कुराहरू त अलमोस्ट सेम नै छ। तपाईँहरूले यसमा पनि एनआरबी एक्ट, बाफिया भयो, पेमेन्ट सेटलमेन्ट भयो होइन, भुक्तानी फर्चेट सम्बन्धी भयो, मनी लन्ड्रिङ सम्बन्धी, ब्याङ्किङ अफेन्स होइन, नेगोसिएबल इन्स्ट्रुमेन्ट, इलेक्ट्रोनिक ट्रान्जेक्सन, यी कुराहरू, विद्युतीय कारोबार ऐन, यी कुराहरू तपाईँहरूले पढ्नुपर्छ। त्यस्तै गरी अब सेक्सन बीमा तपाईँको गोल्ड सिल्भर लोन ट्रान्जेक्सन सम्बन्धी छ है, सुनचाँदी कर्जा सम्बन्धी पनि पढ्नुपर्ने हुन्छ। Jewellery, bullion bar coins identification verification भयो, प्युरिटी टेस्ट भयो, स्पोट प्राइस होइन, त्यस्तै गरी loan to value ratio, margin call, loan guarantee commission, insurance and other bank coverage, accounting and vault management related छ होइन, भल्ट सम्बन्धी पढ्नु पऱ्यो, day to day cash related कुराहरू, यहाँनिर रिपोर्टिङका कुराहरू छ। त्यस्तै गरी तपाईँको अरू रिलेटेड ल भनेको छ, जस्तो माथि पनि थियो यो होइन, कम्पनी एक्ट, लेबर एक्ट, त्यस्तै गरी public procurement act, right to information, त्यस्तै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कको कर्मचारी सेवा विनियमावली, युनिफाइड डिरेक्टिभ्सहरू पढ्नुपर्ने हुन्छ। र कुन कुन सेक्सनबाट कसरी प्रश्नहरू सोधिन्छ भनेर पनि यहाँ तपाईँलाई डिभिजन दिएको छ। सो यही अनुसारले तपाईँहरूको परीक्षामा आउनेछ। र ओभरअलमा राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 5 को प्रशासन र नगदको पाठ्यक्रम यही नै हो, तपाईँले यही विषय पढ्नुपर्छ। र यसको म पिडिएफ लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईँले सजिलैसँग डाउनलोड गरेर प्रिन्ट गरेर पढ्नु होला, किनकि पाठ्यक्रम नै तपाईँहरूको सफलताको आधार हो। सो यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि तपाईँले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यसको विज्ञापन सम्बन्धी डिटेल भिडियो हेर्नु भएको छैन भने यो इन्ड स्क्रिनमा देखाएको भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ, सबै कुराहरू बुझ्नुहोला। सो।